एमसिक्यू कुनै एउटा सब्जेक्टको मात्रै होइन, अब्जेक्टिभ सब्जेक्टिभ जतिखेर पनि म्यासेज गर्न सक्नुहुन्छ। अब कन्ट्याक्ट नम्बरमा राखिदिउँला, कन्ट्याक्ट नम्बर र हामी फेसबुकतिर पनि जोड्न सक्छौँ, वाट्सएपमा पनि हुनसक्छ है। प्राय इरिगेसन इन्जिनियरिङको मैले आज लिने भनेको छु। इरिगेसन इन्जिनियरिङमा छिर्नुभन्दा अगाडि हामीले लोकसेवा तयारी गर्दाखेरि कसरी राम्रोसँग चाहिँ तयारी गर्ने त, अरूभन्दा बेस्ट कसरी हुने, सबैजना पढेकै हुन्छ, पढेको भन्दा अझै राम्रो तरिकामा कसरी पढ्ने, कसरी हामीले चाहिँ टेक्निकल स्किल इक्जाममा चाहिँ पर्फर्मेन्स गर्ने, ती कुराहरू मेन हो। त्यही भएर प्राय चाहिँ अब फरक फरक स्ट्राटेजी हुन्छ, फरक फरक रिटर्न स्किल हुन्छ सबैजनाको। र हामीले मेन फोकस गर्नुपर्ने कुरो के छ भने मैले सेभेन सिज स्ट्राटेजी मैले यहाँ राखेको छु है। आज अहिले थोरै फर्स्ट दिन भएको हुनाले सिधै म सिलेबसमा जाँदैन, आज अलिक कन्टेन्ट कम पनि छ, ध्यान दिएर सुन्नु होला। स्टडीको लागि चाहिँ हामीले चाहिँ यो सेभेन सी स्ट्राटेजीलाई चाहिँ विशेष गरेर फोकस गरिराख्नुपर्ने भयो। यो गऱ्यो भने हामीले पढाइमा चाहिँ सफलता हासिल गर्न सक्छौँ। विशेष त हामीले चाहिँ सिलेबस मेन मेजर कन्टेन्ट के छ त्यो कन्टेन्टमा हामीले मेन फोकस हुनु पर्यो। हामी पढ्छौँ तर अन्धाधुन्द पढिराखेका हुन्छौँ, के हो खास यथार्थ कुरो, पाठ्यक्रम राम्रोसँग बुझेका हुँदैनौँ। पाठ्यक्रम नबुझी हामीले पढ्दाखेरि के हुन्छ भने हामीले के लेख्नुपर्ने हो, कसरी हामीले पर्फर्मेन्स गर्नुपर्ने हो, हामीले एमसिक्यूको आन्सर कसरी दिनुपर्ने हो, त्यो राम्रोसँग हामीले दिन सकिराखेका हुँदैन। त्यसैले हामीले जुन तहको जुन श्रेणीको हामीले तयारी गरिराखेका हुन्छौँ त्यसको कन्टेन्ट के छ, त्यसको सिलेबस के छ, त्यो सिलेबसलाई राम्रोसँग हामीले फोकस गरेर पढ्नुपर्ने हुन्छ। त्यो सबभन्दा पहिला त हाम्रो सिलेबस त जसरी पनि के हुनु पर्यो, याद हुनै पर्यो, सिलेबस कण्ठ हुनु पर्यो, सिलेबस राम्रोसँग बुझ्नु पर्यो। प्रदेशमा कस्तो किसिमको सिलेबस छ, सङ्घमा कस्तो किसिमको सिलेबस छ, कस्तो किसिमको चाहिँ प्याटर्नको क्वेसन सोध्न सक्छ, ती कुराहरू हामीले चाहिँ सबभन्दा पहिला चाहिँ थाहा पाइराख्नु पर्यो। यो स्ट्राटेजीको मेन स्ट्राटेजी हो। हामीले जबसम्म सिलेबसलाई राम्रोसँग अध्ययन गर्न सक्दैनौँ, राम्रोसँग हामी सिलेबस बुझ्न सक्दैनौँ, हामीले क्वेसन कस्तो आउन सक्छ, भावी क्वेसनहरू के आउन सक्छन् त्यो हामीले थाहा पाउनु पर्यो। के प्रायः जसो लोकसेवामा केही क्वेसनहरू मात्र रिपिट हुन्छन्, तर नयाँ नयाँ क्वेसनहरू क्रिएसन भइराखेका हुन्छन्। ती नयाँ कसरी आउने हुन्, के आउने हुन् भनेर आफूलाई सबभन्दा पहिला चाहिँ थाहा हुनु पर्यो। ती सबै क्वेसनहरू पढेकै आउँछन् भन्ने हुँदैन, केही क्वेसनहरू आफ्नो तजबिजको आधारमा, केही क्वेसन आफ्नो नलेजको आधारमा, पढेको आधारमा गर्न सकिन्छ। त्यही भएर कन्टेन्ट हामीलाई थाहा भयो, हामीलाई सिलेबस थाहा भयो भने हामीले कन्सेप्टमा जानु पर्यो। कन्सेप्ट घोक्ने भन्दा पनि हामीले बुझ्नेतर्फ जानु पर्यो। हामीले जति कन्सेप्ट लिएर हामी पढ्छौँ नि त्यति धेरै हामीले के हो भने हामीले ब्रोड माइन्ड लगाएर हामीले पढ्न सक्छौँ। हाम्रो के हुन्छ भने जति जति हामीले कन्सेप्ट लिँदै गऱ्यौँ त्यति त्यति इन्ट्रेस्टिङ हुन्छ पढ्दाखेरि पनि। त्यही भएर यो कुरो चाहिँ मेन त्यो सिलेबसले भन्नु खोजेको के हो, पाठ्यक्रमले भन्न खोजेको के हो, टपिकमा हुने त्यसको मिनिङ के हो, त्यो भित्रको डेफिनेसन के हो, त्यसलाई चाहिँ बुझ्ने प्रयास गर्नु पर्यो। र त्यो भित्रको कोर कुरा, हामीले जुन कुराहरू पढ्छौँ नि त्यो इक्जामको लागि इम्पोर्टेन्ट छ कि छैन, इक्जाम पोइन्ट अफ भ्यू त्यो पाठ्यक्रमभित्र हामीले जुन पढिराखेका हुन्छौँ, जुन क्वेसन हामी पढिराखेका हुन्छौँ त्यो इक्जाम पोइन्ट अफ भ्यूका लागि चाहिँ महत्त्वपूर्ण छ कि छैन, त्यसको कोर आइडिया निकाल्नु पर्यो। सेन्ट्रल आइडिया के हो, हामी कुनै एउटा टपिकमा पढिराखेका हुन्छौँ तर त्यो टपिकभित्र हाम्रो के हो त्यसको छेउन टुप्पो केही पनि बुझिराखेका हुँदैन, त्यसरी हुने भएन। के हो भने त्यसको कोर कन्टेन्ट कसरी हामीले चाहिँ निकाल्ने हो, जसरी पनि हामीले कोर कन्टेन्टलाई चाहिँ बुझ्ने प्रयास गर्नु पर्यो। कुन चाहिँ इक्जाममा आउने हो इम्पोर्टेन्ट, त्यो हामीले आफैले डिफाइन गरेर हामीले इक्जाममा चाहिँ हामीले पर्फर्म गऱ्यो भने त्यसको चाहिँ रिजल्ट चाहिँ पक्कै पनि राम्रो आउँछ। अर्को छ कभरेज। हामीले जुन टपिकमा हामी अध्ययन गर्छौँ नि त्यो टपिकमा केही पनि छुट्नु भएन क्या। हामीले इक्जाममा तयारी गर्दाखेरि एउटा मात्रै प्रश्न पढेर गइराखेका हुन्छौँ तर इक्जाममा अर्कै प्रश्न आउँछ। हामीले टपिकमा समस्याको बारेमा पढेका हुन्छौँ तर त्यहाँ समाधानको कुरा सोधेका हुन्छ। हामी टपिकमा पढ्दाखेरि टाइप्स मात्रै हामीले पढ्छौँ, त्यहाँ प्रकारहरूको बारेमा, त्यहाँ मेथडहरूको बारेमा आइदिएला। हामीले एक किसिमको चाहिँ एउटा कन्टेन्ट पढेका हुन्छौँ तर अर्को कन्टेन्ट आउने सम्भावना हुन्छ। त्यही भएर चाहिँ कभरेज चाहिँ के हुनु पर्यो, फुल स्कोप हुनु पर्यो। कुनै टपिकको बारेमा हामीले अध्ययन गऱ्यौँ भने त्यो टपिकको गहिराइसम्म हामीले जानु पर्यो है।
त्यसको सँगसँगै अर्को कुरो के छ भने धेरै कुराहरू ऐन नियमका कुराहरू पनि हामीले पढ्नुपर्ने हुन्छ। निजामती सेवा ऐनको कुराहरू छ, अन्य सार्वजनिक खरिद ऐन नियमावलीका कुराहरू छ, ती पनि परीक्षामा सोध्न सकिने हुन्छन्, ती परीक्षामा सोध्छ पनि। ती कुराहरू पढ्दाखेरि हामीले करेन्ट स्ट्याटस के हो र अहिले चाहिँ चलिराखेका इस्यु के हो, हाम्रो त यो अहिले सिलेबस पाठ्यक्रममा के छ भने समसामयिक विषयवस्तुहरूको पनि छ, एमसिक्यूहरू छ। ती कुराहरू हुँदाखेरि चाहिँ लाइभ इस्यु अहिले के चलिराखेको छ, करेन्ट इस्यु चाहिँ के छ, नेपालको कन्टेक्स्ट के छ, त्यो पनि जोडेर चाहिँ हामीले पढ्नुपर्छ है। अर्को कुरो के छ भने आफूले आफैले पढ्दाखेरि चाहिँ आफैले एनालाइसिस गर्नु पर्यो, लेख्ने बानी बसाल्नु पर्यो, एनालाइसिस गरेर लेख्ने क्या, केवल किताबको कुरा मात्रै होइन, बाहिर इन्टरनेटहरूबाट खोजेर लेख्ने। अहिले हामी यताबाट जुन मेटेरियल दिन्छौँ त्यसलाई राम्रोसँग हजुरले अध्ययन गर्नुभयो भने यसको चाहिँ आउटपुट निकै नै राम्रो आउँछ। सकेसम्म अब इन्स्टिट्युटले दिइराखेका कन्टेन्टहरू पढ्यो भने सफिसियन्ट नै हुन्छ। त्यसका अलावा पनि के हुन्छ भने विभिन्न किसिमका एमसिक्यूहरू, विभिन्न सब्जेक्ट क्वेसनहरूको आन्सर प्रश्नोत्तर कसरी सल्भ गर्ने, नयाँ नयाँ तरिकाबाट छोटोभन्दा छोटो कसरी सल्भ गर्ने, ती कुराहरूमा हामीले जानु पर्यो है। र जुनसुकै कुराको पनि हामीले पढ्दाखेरि चाहिँ त्यसको कोर के हो त, सल्युसन के हो, हामीले आन्सरलाई स्ट्रङ बनाउनका लागि के के चाहिन्छ, कन्क्लुजन हामीलाई जहिले पनि थाहा हुनु पर्यो। यो कुरो चाहिँ यो सातवटा स्ट्राटेजी, 7C strategy हामीले पढ्दाखेरि लगाउनु पर्यो है। अब हाम्रो सब्जेक्टिभ पनि छ, वस्तुगत मात्रै होइन कि सब्जेक्टिभ पनि सोध्छ। त्यसैले हामीले 7S स्ट्राटेजीबाट हामीले चाहिँ राइटिङ गर्नु पर्यो। अब यसको विभिन्न छ, कसैको आफ्नो स्टाइल छ, फरक फरक स्टाइलमा छ, तर हाम्रो जुन आन्सर छ त्यो आन्सरको शैलीभित्र चाहिँ यी विभिन्न किसिमका यो स्ट्रक्चरमा हामीले फलो गरेर पढ्न सक्यौँ भनेपछि हाम्रो चाहिँ राम्रोभन्दा राम्रो मार्क्स आउने सम्भावना बढी हुन्छ है। हजुरहरूले सुन्दै हुनुहुन्छ? ल, हामीले अहिले सब्जेक्टिभको तयारी गर्दाखेरि मुख्य कुरा यो 7S यी कुराहरू हामीले सब्जेक्टिभमा चाहिँ झल्किनु पर्यो है। सुरुमा हामीले कुनै एउटा प्रश्न हामीसँग आयो, त्यो प्रश्नको चाहिँ मजाले हेडलाइन राख्नु पर्यो। हेडलाइन्स लेखेपछि आन्सरहरू के हो भने बुलेटमा लेख्नु पर्यो क्या। मार्जिन, कपीको मार्जिन पनि एकदमै राम्रोसँग लिनु पर्यो है। कपीमा मार्जिन लगाएर बुलेट वाइज लेख्नु पर्यो। धेरै व्याख्या गर्नुपर्ने, हाम्रो डिप्लोमा पढे जस्तो, एसिस्टेन्ट सब इन्जिनियरको क्लासमा पढे जस्तो पुरै व्याख्या गर्नुपर्ने सपरसँग जस्तो हुँदैन। यहाँ के हो भने छोटोमा बुलेट वाइज आन्सर लेख्ने हो क्या, हैन? यो चाहिँ गर्नु पर्यो। र अर्को कुरो के हो भने हामीले आन्सरको ओपनिङ चाहिँ एकदम स्ट्रङ वेमा दिनु पर्यो। स्ट्रङ डेफिनेसन, स्ट्रङ इन्ट्रोडक्सन हुनु पर्यो। हामी क्वेसनले जे खोजेको छ त्यसलाई चाहिँ एकदम स्ट्रङ ओपनिङ गर्न सक्नु पर्यो। अरूभन्दा पनि एट्र्याक्टिभ र क्लिन हुनु पर्यो। स्टाइल पनि अलिक फरक हुनु पर्यो, किनभने यो प्रतिस्पर्धात्मक परीक्षा हो। यसमा के हुन्छ भने अरूभन्दा राम्रो गर्यो भने चाहिँ सिलेक्सन हुने सम्भावना हुन्छ। त्यसैले सबैलाई आउँछ, आएको कुरा प्रेजेन्ट गर्ने कसरी, आफ्नो स्टाइलमा एकदम क्लिन एट्र्याक्टिभ स्टाइलमा दिनु पर्यो। र मेन स्ट्राटेजी, अर्को एउटा स्ट्राटेजी यस भन्ने छ, त्यो के हो भने सबै कुराहरू टेक्स्टमा मात्रै एक्सप्लेन गर्नु पर्दैन। केही कुराहरू जसको चाहिँ जुन प्रश्नसँग सम्बन्धित छ त्यसलाई बक्सहरू बनाएर, ग्राफहरू बनाएर, त्यसलाई हाइलाइट गरेर हुन्छ नि, त्यसरी हामीले चाहिँ गर्न सक्यौँ भनेपछि अन्डरलाइनिङ गरेर त्यसलाई चाहिँ ग्राफ बनाएर, बक्स बनाएर, हैन, ट्री मोडमा बनाएर यी कुराहरू चाहिँ हामीले गऱ्यौँ भने प्रेजेन्ट गर्दाखेरि चाहिँ चेकरको के हुन्छ, आन्सर चेकरको एकदमै नम्बर दिउँ दिउँ जस्तो हुन्छ क्या। त्यो हुँदाखेरि यो एउटा नयाँ टेक्निक, यो हामीले चाहिँ युज गर्नै पर्छ। हामीले सबै कुरो आउँछ तर हामी टेक्स्टमा मात्रै लेखिराखेका हुन्छौँ, फिगर बनाउँदैनौँ भनेपछि अर्को साथीले चाहिँ के गर्यो, फिगर बनाएर राम्रो एट्र्याक्टिभ दिएर छ भने उसको चाहिँ 0.5 बढी आउने सम्भावना हुन्छ। त्यो हुँदाखेरि आफू प्रतिस्पर्धामा पछाडि परिने हुन्छ। त्यही भएर सक्दो के हुन्छ भने बक्सहरू बनाएर, फिगर बनाएर, बुलेट त भइ नै हाल्यो होइन, ती कुराहरू चाहिँ गर्नु पर्यो। अर्को चाहिँ हामीले जुन पढ्छौँ होइन, हाम्रो जो प्रश्नपत्र छ नि, प्रश्नमा उत्तर लेख्दाखेरि त्यसको चाहिँ दायरा कहाँसम्म हो त, त्यसको स्कोप कहाँसम्म हो। प्रश्नले एउटा कुरो सोध्या हुन्छ, तर हामीले उत्तर दिँदाखेरि के हुन्छ, अन्त्य गएर अन्त्य मोडेर उत्तर दिइराखेका हुन्छ। त्यो हामीले गर्नु भएन। प्रश्नले मागे जति, प्रश्नको दायरा कहाँसम्म जान्छ त्यो कुरा हामीले बुझ्नु पर्यो। प्रश्न बुझेर चाहिँ त्यसको दायराभन्दा धेरै फराकिलो दायरामा पनि जानु भएन, धेरै साँघुरो पनि हुनु भएन। जति आन्सर चाहिने हो त्यति मात्रै हुनु पर्यो। राइट लेन्थ भने त्यही हो, साइजको कुरा हो है। साइज कुरो के हो भने राइट साइजिङ हुनु पर्यो।
सबैभन्दा महत्त्वपूर्ण के छ भने सब्जेक्टिभमा क्वेसन त्यो टाइमिङै पुग्दैन क्या, हैन? टाइमिङलाई म्यानेजमेन्ट गर्नका लागि के गर्नु पर्यो? राइट लेन्थ, जति प्रश्नलाई चाहिने हो त्यति नै हामीले उत्तर दिने खालको हुनु पर्यो। त्यसका लागि के चाहियो? जुन ह्यान्ड्स आउट प्रोभाइड हुन्छ त्यसलाई प्र्याक्टिस गर्नु पर्यो, घरमा जति म्याक्सिममभन्दा म्याक्सिमम लेख्नु पर्यो, त्यो कुराहरूले हुन्छ। र हाम्रो उत्तर कस्तो हुनु पर्यो? पोजिटिभ टोन हुनु पर्यो। उत्तर चाहिँ कन्फिडेन्स खालको चाहिँ जाँचकलाई के हो भयो भने उत्तर दिउँ दिउँ जस्तो खाले त्यस्तो किसिमको हुनु पर्यो, स्ट्रेन्थ हुनु पर्यो हामीले दिएको उत्तरमा। यी कुराहरू हामीले फलो गरेर चाहिँ अगाडि बढ्नु पर्यो।